दाइँ हालेको हुन्छ होइन हजुर यसलाई?
हजुर हो।
ओह्राललाई दाइँ हाले।
यो नि राम्रो लाटो परे फेरि यो। अलिक तल छ। तपाईँलाई फाइदा हुन्छ।
ल, मेरो फेभरेट, मेरो मनपर्ने उखु खान पायो।
आमाले रोप्नु भएको थियो र ओ यसरी उखु खानु पाइयो अन्त हामी त गाउँतिर चिनी उखु भन्थ्यो होला।
त्यही त।
बाजेको ढाका टोपी च्यानलको प्रोभाइडर हुनुहुन्छ उहाँ। उहाँ प्रडक्सन पनि हुनुहुन्छ, उहाँ एक्टर पनि
करम्म पर्ने
मैले चाहिँ अहिले यहाँ यसो यो रुखलाई चाहिँ कसरी खिच्ने भनेर यहाँ एङ्गल मिलाउँदैछु,
हुनुहुन्छ। अनुसन्धान गर्दै।
बाजे ढाका टोपीको चाहिँ अनर घरघर गरेँ निकाल्यौँ।
कसरी राम्रो आउँछ। घिउ निकाल्यौँ अनि ओको भागलाई चाहिँ हामीले घुटु घुटु खायौँ। नमस्ते मोल्सीहरू, नमस्ते।
के अरे मल्सीहरू।
Welcome to Pothana. Height कति छ अनि यसको?
हाइट
1900।
1900 हुन्छ, 1990 हो।
1900 कति? त्यति 1990 सिकाउनु त हाइट रहेछ है।
मैले त्यस्तै भनिदिएको होइन, मैले तल अनुमानित गर्दै थिएँ नि त।
तल त हावा पानीबाट थाहा हुन्छ नि त। Wow, beautiful. After long time visit गरियो यो पथना ठाउँमा। धेरै वर्ष अगाडि आएको थिएँ म, मेबी कति इयर्स भनेर ठ्याक्कै याद भएन मलाई, निकै समय अगाडि आएको थिएँ म। After long time.
So nice view there.
हेर्नुहोस् कति राम्रो ठाउँ छ। यो चाहिँ पथना है, यो चाहिँ पथना भन्ने ठाउँ। हेर्नुहोस् न हजुर।
एकदम राम्रो, एकदम रमाइलो। Next song please.
उकाली ओह्राली आइपुग्यौँ हामी हजुर प्रितम देउराली। उकाली ओह्राली
पोथानाबाट अब हामी प्रितम देउराली लन्च ब्रेक होला हाम्रो।
भनी देऊ ए जाने निष्ठुरी। This is we call Nagbeli. You know it?
यो चाहिँ यस गोरेपानीमा नि हुन्छ यो,
यो चाहिँ नागबेली हो। यसको चाहिँ मेन रुट हुँदैन है, यसको मेन रुट हुँदैन नि, यसको पक्का जरा हुँदैन क्या है।
हो र?
अनि यसको चाहिँ यो नै हो, यसको रुट होइन जे भने यो हो। यो चाहिँ धर्मग्रन्थ अनुसार भनेअनुसार तपाईँले खुट्टा टेक्दैछ, नटेक्नुहोस्, टेक्नु हुन तपाईँले त्यसरी
हो र? सरी।
नटेक्नुहोस्, त्यो त गल्ती गर्नुभयो तपाईँले।
के हो त्यस्तो?
यो चाहिँ एकदमै पवित्र ठाउँहरूमा
एक्सिडेन्ट भयो भन्दै
ए उम्रिन्छ।
मिसिन्छ भन्ने चाहिँ हाम्रो धार्मिक विश्वास छ। यो चाहिँ अब यो नामै नागबेली है।
नाङ्गो टाँसिन्छ।
नागमा टाँसिने कुरा तपाईँ एकदम गलत बोल्दै हुनुहुन्छ।
गलत नबोल्नुहोस् तपाईँ हरेक कुरा।
तपाईँ नबोल्नुहोस्, तपाईँ एकदम गलत मान्छे बोल्दै हुनुहुन्छ।
यो चाहिँ के अरे सर, यसको नागबेली होइन यो।
तपाईँ थाहा छैन यसको बारेमा। यो चाहिँ नागबेली, यो चाहिँ
बाजेको ढाका टोपी च्यानल पार्ट 2 मा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको ट्रेकिङ कस्तो चल्दैछ भन्नुहोस्,
हिँडिरहेका छौँ,
थाक्नु भयो कि?
ठिकै छ, थाकेको पनि छैन।
एकदम रमाइलो भएको छ, हिँडिरहेको छौँ।
रमाइलो हो। तर मैले चाहिँ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने एकचोटि हाम्रो यो नजिकैको यस्तो
कति मिठो।
ल।
ठोक्यो पछाडि खेल्ने बाँकी खेल्छ त अनि।
Lost in the jungle.
के हो यहाँ मस्त।
It's going to दोहोरे बेटल. दोहोरे होइन, अन्ताक्षरी भइरहेको छ।
माया तिमी
ब्याटल सुरु भइरहेको छ। कति आवर्स हिँड्यो हामी?
हामी 7:30 भनेपछि 8, 9, 10, 11, 4.5 घन्टा।
4.5 घन्टा वाकिङ गरेर हामी फरेस्ट क्याम्पमा आउनु लाग्यो।
4.5 घन्टामा चाहिँ धम्पुसदेखि यहाँ 4, 5, 6, 7।
जरा आएको सिङ, मैले भर्खर जरा मारेर लिएर आएको सिङ।
कुन जरा हो यो?
यो घर पल्लो जरा।
गुराँसे जरा।
गुराँसे।
जरा जस्तो छ।
गुराँसे जरा आएको सिङ।
नो गुड भनेको चाहिँ यो चल्लेको बग्रा, यो रुटको सबभन्दा चाहिँ ब्याड भनेको। स्टेप स्टेप दियो दियो दियो।
भएन भएन।
हिँड्नु पऱ्यो कि हिँड्नु पऱ्यो।
अनि कस्तो मजा भयो अब अनि त।
यो त वंशानुगुणले पाएको हेर चेन बस।
ए।
सेम बाटो रातो बाटो परे जस्तो त।
ओ भ्यू।
त्यो बेला त झार भयो, त्यो बेला कति ठाडो पारेको बल्ले बल्ले नाच्छ।
उठ बस, उठ बस।
बाटो राम्रो हुन्छ, यो त खेदाउन त राम्रो
के अरे?
लगाइदिएर।
म्युजिक हो, म्युजिक अनुसार नाने त।
कति बजेर खाना खानु माथि पुगिन्छ क्या?
खतरा फोटो आउँथ्यो झन् खिच्ने भनेको त।
के केसँग
फोटो।
हामी सिधैबाट आएको दाजु।
पनि बजाउ खिचिछ पनि है।
टिकटक मान्छे।
मलाई नि हाल्दै के हालिदिनुहोस्, हालिदिनुहोस्, मलाई हालिदिएर पो मैले तल हाल्दा।
45 मिनटमा के हो?
यहाँ हुनुहुन्छ हाम्रो लो क्याम्पको डोन, खालि मान्छे देख्नु नि होइन, लखेटेर हेर्नु।
प्लिज यहाँ चम्केर आयो।
या।
राम्रो गर्नु सुन्दर हुन्छ।
हात अलिकति माथि, अलिकति माथि अझै।
ल।
घन्टामा पुगिन्छ, छिटै पुगिन्छ।
यताबाट माछापुच्छ्रे, यताबाट अन्नपूर्ण, अन्नपूर्णको चाहिँ चारै दिशाबाट घुम्ने चाहिँ ठुलो रहर मध्येको एउटा रहर पुग्ने भयो। नर्थ साउथ
हामी माथि डिल्न आउँछौँ।
दुवै चाहिँ
माथि माथि हो हिमालको काखैमा सुनसरी हुने बोलेको।
हेल्प गर्नुपर्छ एभ्रीबडी, जति सकिन्छ त्यति, यति भन्ने हुँदैन, जति सकिन्छ त्यति चाहिँ हेल्प गर्नुपर्छ। धेरै हो। मान्छे त
Come on, young lady, only 100. It's not.
This for you.
ल, thank you very much.
बढ्दैन तेरो मोबाइल सकियो।
अहिले चाहिँ धुसिदिन्छ होला है।
के अरे ब्याट्री उनी नहाल्ने। ल
Carry on, carry on, young man, beautiful ladies.
सम्पूर्णमा नमस्कार। अहिले हामी चाहिँ मर्दे हिमालको चाहिँ नजिक आइपुगेको छौँ र हामीले चाहिँ यहाँ चाहिँ केही हाम्रो लागि चाहिँ भनेर उहाँहरूले बस्नको लागि यो प्रोजेक्ट गरिदिनु भएको नेपाल टुरिज्म बोर्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूले यत्रो मेहनत गरेर धेरै टाढादेखि आएर पनि हाम्रो गाउँठाउँमा यसरी बनाइदिनु लाग्नु भएको छ। उहाँहरूलाई चाहिँ थोरै हेल्प, आफूले जति सक्छ त्यति हेल्प गर्ने हो होइन। तर उहाँहरूलाई चाहिँ म चाहिँ 100 रुपियाँ हेल्प गरेँ है। सबैले चाहिँ सहयोग गरिदिनु होला। नमस्कार नमस्कार।
Thank you तपाईँहरूलाई है, नमस्ते।
ल, यस्तो राम्रो काम गर्नुभएछ उहाँहरूलाई धन्यवाद दिँदै सानो हाम्रो सहयोग। Okay, carry on, carry on.
Carry on, carry on.
ल, धन्यवाद हजुर।
Thank you. क्यामराम्यानमा चाहिँ हाम्रो अनिलजी हुनुहुन्छ होइन, उहाँले पनि हामीलाई धेरै ठाउँमा सहयोग गर्नुभएको छ। Thank you very much Anilji.
होइन हो भाइ, के भयो हो भाइ? घर त हो भाइ, बाटो बिराएको हो कि भाइ?
घोडा हरायो घोडा। यहाँ मार्दी हिमाल जाने भनेको बाटो भुलेर कता कता म त
ल त ल।
ओहो, खतम भन्नुभएछ त भाइहरू त, कति छ थाकेको हेर्नु। यो लेकमा हराउनु।
3 दिन भयो खानै नखाएको, 3 दिन भयो खाना नखाएको, जङ्गलमा हराएर भर्खर यहाँ बाटो भेटाएको छु।
हजुर हजुर हजुर,
अब तपाईँहरूले यसो सहयोग गर्नुहुन्छ भने म खान तयार छु।
डोनेसन उठाइदिनु पर्ने हो त।
डोनेसन त पर्दैन, यसो मलाई चाहिँ पैसाको होइन खानाको भोक लाग्यो।
ल ल, त्यो जडीबुटी खाए पनि हुन्छ पछाडिको।
कहाँ यो त चित्रोले त खानु फलै छैन। भैँसी त माथि छ दाजु, भैँसी त माथि छ दाजु, कहाँ खोज्नु हो तल तल। झन् ब्याकग्राउन्डमा पनि त्यस्तो।
ओ भाइ, पानी खायो पानी हुन्थ्यो हामीलाई पनि।
दाइ यति मात्र छ, अब मैले पनि बेसरी पेस लाग्छ, मैले खानु पर्ला।
ए हो र भाइ, अलि ठ्याक्कै कति बज्यो होला भाइ?
हजुर 3 बज्नु त बज्यो थियो के गर्नु, तपाईँले त यहाँ सबै पानी पोखाइदिनु भयो नि। टाइम सोध्नुको कारणले गर्दा।
तेरि यो पानीको अभावमा तपाईँले यस्तो गर्नु भएन नि भाइ, ते खतम पार्नु भयो नि यार भाइ यार।
कता पाइन्छ होला पानी अब?
थोरै पानी दिने दिए हुन्थ्यो भनेको त खै।
अब सकियो के गर्नु?
अब माथि गएर हिउँ पखाले खाने है भाइ,
हजुर हुन्छ, अब यत्रो उकालो जानु छ, हिँड्न सकिन्छ त?
सकिन्छ हजुर।
भिडियो।
ल
हामी स्वर्गबाट झर्दैछौँ नि,
एपा झरेको भनेको त।
हामी चाहिँ हेभेनबाट झर्दै,
यो मान्छे अघि लहरा चढ्नु देख्नुभयो, अहिले फेरि यस्तो रुखबाट झर्छ।
हामी माथि टपबाट।
खै भएर हेर्नु त यो केटा र म त यस्तो उकालोमा साथीहरू तेर्सो लागे, यो केटा र म त डलाने डलाने हिँड्न यस्तरी ढुङ्गा समातेर हिँड्ने, ढाँटे पाटेको बा पनि।
घुम्छु भन्ने नि ढाँटेपाटेको रहेछ, घुम्छु भन्ने नि ढाँटेपाटेको भए रहेछ, यस्तो हिँड्नु पर्ने रहेछ, साह्रै खुट्टा दुखेर कर कर गरेछ।
अनिल झन् हिमालको जामा बसेको मान्छेलाई होइन सम्झाउने।
कालो माछा पुस्रे मार्दी Annapurna base camp,
अनिलले दाको भ्यू नि हेर।
Annapurna base क्याम्पमा हिमालमा घाम लागेको छ अहिले। कस्तो लागिरहेछ फुच्चे भाइ?
गड यार
कस्तो फिलिङ भइरहेछ?
दामी हो सर। खै म दामी एउटा भिडियो बनाउँछु।
ए खतरा देखेको। यहाँ ल मेरो फोनबाट खिचिदेऊ। अरूको फोनबाट राम्रो आउने यहाँ छ। यहाँ राखेको है प्रोफाइल सोफाइल होइन त, फोटो हेर न पछिमा। हो लाग्यो, ठिक छ। ल ल ल
Ready, 1 2 3 go.
हाम्रो त नि के हो र, हामी
Ready, 1 2 3 go. अब एउटा मात्र है, एउटा मात्र है।
अब हेर्नु पर्यो, मोबाइल खुल्दै खुल्दैन।
ल जाऊ त, जाऊ त, यता आउनु त, आउनु न।
ल।
एउटा कोक खाइदिउँ न।
मैले त पाउडर दुध नचलाउँ कि।
चौरी बाबाले चौरीको दुध।
यार भिडियो देखाउँछ भनेर लगाएको यार भिडियो यार। ए एमबिसी किन चल्दैन? जमाना कहाँदेखि कहाँ पुगिसक्यो। यी कस्तो छ भ्यू पोइन्टको भिडियो ल्याएर। ए यो
अस्ट्रेलिया गएर
हिँडेको छैन म,
अस्ट्रेलिया गएर पुरा नेपालीको बे नगर झोला।
कुन हिसाबमा हिँडेको छैन म।
शिखर गाउँकै।
एउटा सामान ऊ पर, एउटा सामान ऊ पर।
अच्छा है, ड्युटी आएको फेरि म त भनेर त क्रिम त लाउनु बिर्सिनु गएर लगाएर आउँछ है भन्दै फेरि त्यो गर्दै आउला। यहाँ गएपछि त नाकमाथि बनाएर गर्नुपर्छ नि, लाहो फालिदिएर जाने हो त। अब कति लाग्यो आधी करोड 30 32।
तल जाँदा गयो नि हुन्छ।
सिधै सिरिङ झर्ने भन्ने कुरामा हामी सल्लाह गर्नुपर्छ है त।
त्यही उस गरौँ भयो।
सिधै भएर हाल्नुपर्छ अरे डाइरेक्ट।
छैन,
छैन, यता त भ्यू हेर्ने मात्रै हो।
नजा नजा नजा, यता आइज।